सो गाइज, फेरि पनि स्वागत छ है तपाईँलाई एकदम धेरै लामो समयपछि। अनि आजको भिडियो चाहिँ हाम्रो यता पोखरादेखि काठमाडौँ जाने हुँदैछ हैन। एकदम अफरोड, मुगलिनको अफरोड बाटोतिरबाट आज हामी जाँदैछौँ। अनि भिडियोमा के कस्तो हुन्छ हेर्दै जानु होला। अनि यो चाहिँ मेरो ट्रक हो। अनि आज चाहिँ यो ट्रकलाई लगेर जानुपर्ने हुन्छ। अनि योभन्दा पहिलोको ट्रक मैले रोल्पाबाट रुकुम लगाएको थिएँ, एकदमै बवाल यात्रा भएको थियो। भने अब आजको यात्रा हेरौँ के कस्तो हुन्छ। अनि आज त अब टक्क लगाएर पोखराबाट काठमाडौँ जाने हुँदैछ। अनि यो चाहिँ मेरो ट्रक हो, हेर्न सक्नुहुन्छ। अनि अगाडिबाट पनि देखाइदिन्छु मैले यसरी। एकदमै मोडिफिकेसन गरेको छु। पहिलो भिडियोमा चाहिँ एकदमै मोडिफिकेसन गर्नु पर्यो, ट्रकलाई अलि भएन भनेको भएर चाहिँ मैले ग्यारेजमा आएर एकदम बवाल मोडिफिकेसन हानेको छु होइन। अनि हेर्न सक्नुहुन्छ एकदम। अनि यस्तो राम्रो ट्रक चाहिँ एउटा फोटो चाहिँ खिच्नै पर्छ कि, यस्तो फेरि बेला बेलामा हुनु नि त यस्तो, त्यही भएर चाहिँ एउटा फोटो खिचिहालौँ होइन, अलि मिलाएर हेर्नुहुन्छ। अनि रुघाखोकी चाहिँ एकदम लगाएको छ, किनभने चाहिँ यो पोखरातिर चाहिँ म उता माथि कलेगाउँ घान्द्रुकतिर गएको थिएँ। अनि त्यही भएर चाहिँ एकदमै मलाई रुघाखोकी लागेको छ चिसो भएर। हेर्नु सक्नुहुन्छ, यो चाहिँ मेरो ट्रकको फोटो एकदम बबाल आयो। यसलाई चाहिँ सेभ गरिहाल्नुपर्छ होइन। र मलाई मेरो आज एकदमै भोइस पनि एकदम खराब खराब भइरहेछ, किनभने चाहिँ अब म पोखराको जस्तो चिसो बाटोमा पानी सानी खाने यताउति अब हावापानी चेन्ज भयो नि त, त्यही भएर। अनि अब चाहिँ ढिला नगरेर, कति पनि ढिला नगरेर हाम्रो यात्रा चाहिँ सुरु गरौँ है त। ल र फाइनली अब चाहिँ हामीले यात्रा सुरु गरिसक्यौँ होइन, हेर्न सक्नुहुन्छ। अनि भित्रतिर चाहिँ एकदम बबाल बबाल मोडिफिकेसनहरू गरेको छु मैले होइन, झिलिमतोर बत्तीहरू यताउति। अब अलिअलि झिलिमतोर पार्नै पऱ्यो, यति नपारेर त के काम। अनि हेर्न सक्नुहुन्छ बाटो चाहिँ एकदम अप्ठ्यारो छ होइन, हेर्न सक्नुहुन्छ। यति भित्र अलि सानो देखिरहेको छ, त्यही पनि केही छैन। अब पानी पनि ठ्याक्कै परिहाल्यो, अब के गर्नु त, अब यस्तो पानीमा भएर लगेर जानुपर्ने हो। अब चाहिँ जानुपर्ने हुन्छ। ओहो, टर्निङ अलि पुग्दैन कि, ट्रक अलि ठुलै छ पो। अनि यस्तो सानोतिनो मोडहरूमा चाहिँ खासै मोडहरू पुग्दैन टर्निङहरू, अनि त्यही भएर चाहिँ जसो तसो भएर लगाउनु पर्ने हुन्छ। अनि योभन्दा पहिला चाहिँ हामी रुकुम गएको थियौँ। रुकुमको बाटो पनि एकदम बबालै थियो, पहिला अफरोड थियो रोडबाट जाँदाखेरि, तर रुकुम पुगिसकेपछि जे होस् पिच राम्रै थियो। अनि हेर्न सक्नुहुन्छ यस्तो बाटो टर्निङहरू आइरहन्। अनि हामी चाहिँ यता माथि के भन्छ अरे यो पाल्पादेखि हुँदै जाँदैछौँ होइन, पोखरादेखि काठमाडौँतिर। अनि पाल्पाको बाटोतिर हल्का टर्निङहरू धेरै छ होइन, बाटोहरू साउरो छ, तर केही छैन। अब म चाहिँ अब यो बाटोबाट आइरहेको हो नि त, त्यही भएर मलाई चाहिँ खासै गाह्रो पर्दैन। तर पनि टर्निङहरू अलिक ठुलो ठुलो भेटिन्छ, त्यही भएर चाहिँ टर्निङ नपुगेर चाहिँ बेला बेलामा चाहिँ तनाव हुन्छ। अनि हेर्दा हेर्दै घाम पनि लागिसक्यो होइन, हेर्न सक्नुहुन्छ। अनि आउँदाखेरि चाहिँ ओह्रालो थियो, एकदम मजासँग लिएर आएको थिएँ मैले होइन। त्यस्तो ब्रेक सेरेक तात्तिने सात्तिने भइरहेको थियो, तर पनि मैले पोखरा ल्याएर सामान चाहिँ जस्ता तसै झार्दै थिएँ। अनि आज चाहिँ पोखराबाट चाहिँ दराजहरू लगेर टक्क पोखरा के अरे पोखराबाट लगेर चाहिँ हामी काठमाडौँ जानुपर्ने हुन्छ होइन। अनि काठमाडौँ गइपुगेला कि नपुगेला भनेर म एकदम ठुलो तनाव छ होइन, किनभने चाहिँ यसपालि चाहिँ अलि दराजहरू अलि धेरै गरुङ्गा रहेछन् कि, अनि त्यही भएर चाहिँ गाडीलाई पनि एकदम धोधो भइरहेछ उकालो काट्न होइन। अनि ठाउँ ठाउँमा त यस्तो लाग्छ कि अब ट्रकै ब्याग सर्ला जस्तो लागिरहेछ। ओ गएन गएन गएन, हेर्न सक्नुहुन्छ मेरो ट्रक चाहिँ उकालोमा गएर रोकिसक्यो होइन। अनि उकालो चाहिँ तानेन। अनि यस्तो अब अहिलेको भर्खर सुरुवातीको उकालो तानेन भने त अब अहिले के गर्ला र खै। हेर्न सक्नुहुन्छ ब्याग आइसक्यो। अब मैले चाहिँ बिस्तारै बिस्तारै काट्नुपर्ने हुन्छ। अनि अब चाहिँ यो ट्रकलाई तलबाट चाहिँ एकदम हाई स्पिडमा लिएर माथि लिएर टक्क उकालो काट्नुपर्ने हुन्छ। तर उकालो पो काट्ने हो कि काट्ने होइन भनेर अझै तनाव लागिरहेको छैन मलाई। त्यही माथि झन् रुघाखोकी लागेर यस्तो भइरह, हस्पिटलमा जानु पाएन। अनि ट्रक चाहिँ एकदम ओह्रालोमा चाहिँ एकदम छिटो छिटो कुद्छ क्या, अनि सामान पनि धेरै छ नि त, त्यही भएर चाहिँ मलाई डर पनि लागिरहेछ। तर पनि केही छैन, जसो तसो गरेर म आज जसरी पनि पोखराबाट हिँडिरहेको छु होइन, तर जसरी पनि काठमाडौँ पुग्नु छ मलाई होइन। अनि अब यहाँबाट चाहिँ एकदम स्पिडमा जानुपर्ने हुन्छ। अब एकचोटि बाहिरबाटको भ्यू हेरिदिउँ होइन, यस्तो छ। अनि जङ्गलको बाटो एकदम ठाउँ राम्रो भयो भने के गर्नु, बाटोघाटो अलि विकसित भएन देश होइन, अब होला विकास बिस्तारै। अनि यस्तो टर्निङहरूमा अलि टर्निङ पनि नपुग्ने अनि उकालो पनि नकाट्ने समस्या हुन्छ। त्यही भएर चाहिँ अहिले चाहिँ मैले यता कुनाबाट काट्दाखेरि चाहिँ बल्ल बल्ल चाहिँ टर्निङभरि पुग्यो होइन। अनि अब चाहिँ मजाले पुगिन्छ भन्ने आशा छ होइन। अब चाहिँ बाटो चाहिँ राम्रो आइसक्यो है, फेरि पनि उकालो आइसक्यो, हेर्न सक्नुहुन्छ। अनि सबभन्दा गाह्रो लाग्ने भने मलाई यो उकालो होइन। आउँदाखेरि पनि सबभन्दा बढी ब्रेक तात्थेर ब्रेक नलागेर तल आएर धौधौ रोकेको ठाउँ हो होइन यो। अनि यो उकालो काट्यो भने चाहिँ फाइनली राम्रोसँग जाला भन्ने आशा छ होइन। अब के कस्तो हुन्छ। अनि यो चाहिँ एकदम डेन्जर उकालो छ क्या यो। यहाँनिर चाहिँ प्रायः जसो ट्रकहरू ठोक्किने, बसहरू ठोक्किने, ट्याक्सीहरू ठोक्किने ठाउँ यही हो कि। अनि ट्रकहरू चाहिँ ब्रेकले नधानेर सिधै तल गएर ठोकिन्छ। अनि सामान पनि त्यही पनि भित्र दराज लिएर थिएँ होइन, हेर्न सक्नुहुन्छ फेरि उकालो तान्न फेरि ब्याक आउनुपर्ने हुन्छ होइन। अब चाहिँ ब्याक लिएर अलिक स्पिडमा गएर उकालो चाहिँ मजासँग तान्नुपर्ने हुन्छ होइन। अनि यो भिडियोको भोइस डबिङ चाहिँ यस्तो किन छ भन्दाखेरि चाहिँ मैले यो भिडियो रेकर्ड पहिला गरेर पछाडि भोइस ओभर गरेर चाहिँ त्यही भएर चाहिँ हल्का नमिल्न सक्छ, तर पनि केही छैन। अब चाहिँ हामीले गाडीले एकदम ब्याकबाट एकदम स्पिडमा लिएर अगाडि लग्नुपर्ने हुन्छ। र अब यतासम्म ल्याएपछि त तान्ला भने हो र ल ल ल ट्रक ठोक्यो। यस्तो ओह्रालोतिर ब्रेक लाग्दैन नि त, त्यही भएर चाहिँ म त्यो ट्रकलाई पनि केही भन्न चाहेन होइन। अलि ब्रेक लाग्न गाह्रो हुन्छ, त्यही भएर चाहिँ ठोक्यो होला। अनि त्यो अहिले ल अर्को तेर्सो जस्तो ठाउँमा हेर्दा मैले तिराइसक्थेँ होला, पुलिस बोलाइसक्थेँ होला, केही छैन। अब चाहिँ यहाँदेखि चाहिँ एकदम स्पिडमा माथि जानुपर्ने हुन्छ होइन। अब के कस्तो उकालो काट्छ काट्दैन त्यो त हेर्नुपर्छ। अनि आज चाहिँ काठमाडौँ पुग्यो भनेपछि आज साँझसम्म, अनि भोलि चाहिँ म उता सुर्खेत जानुपर्ने हुन्छ होइन। तर अब के कस्तो हुन्छ होइन। एकदम स्पिडमा त स्पिडमा फुल एक्सिलेटर दाबेको छु होइन मैले, तर पनि अब काट्ने हो कि काट्ने भन्ने चाहिँ होइन। अहिले त मजाले काट्छ र यति स्पिडमा छ मजाले काट्छ, अघि त त्यस्तो स्पिड थिएन नि त, त्यही भएर काट्दैन। अहिले चाहिँ जहाँसम्म लाग्छ मजाले काट्छ है। हेर्नु सक्नुहुन्छ अब लगभग लगभग थोरै थोरै छ होइन। अनि बाटो चाहिँ एकदम राम्रो हो, तर लोड धेरै भयो अनि बाटो पनि अलिक साँघुरो भयो, उकालो पनि धेरै भयो होइन। ठाउँ राम्रो भएर मात्रै हुँदैन होइन, त्यही भएर चाहिँ अब हल्का फेरि पनि उकालो तान्न हेर्न सक्नुहुन्छ गाइजहरू होइन। अब आज काठमाडौँ पुगेन भने त बहुत लस हुनेवाला छ होइन। त्यही भएर चाहिँ यत्रो सामान पुऱ्याउनु बाहेक चाहिँ धेरै पैसा पनि दिएको थियो होइन। अब चाहिँ सायद र मैले धेरै प्रयास गर्दाखेरि पनि तान्न नसकेको हुँदा चाहिँ मैले चाहिँ अब ट्रक फर्काएर वहीँ पोखरा गएर सामान अनलोड गरेर अब चाहिँ रित्ती जानु पर्ला जस्तो छ। अनि यो दराज राख्ने दिनमा चाहिँ जिम्मा चाहिँ अरूलाई दिनु पर्ला जस्तो लागिरहेछ होइन। अब चाहिँ म फर्किनु पऱ्यो, हेर्नु सक्नुहुन्छ मैले ट्रक फर्काइसकेँ। र म फर्केको देखेर होला यो पानीले पनि आकाश पनि रोयो होइन। हेर्नु सक्नुहुन्छ पानी परिसक्यो होइन। टायर डल्लै स्लिप गर्छ नि त यस्तो बाटोमा त, अब ब्रेक पनि राम्रोसँग काम गर्दैन अनि टायर पनि स्लिप गर्छ होइन। हेर्नु सक्नुहुन्छ टर्निङहरू फेरि यस्तो डेन्जर डेन्जर छ नि त, त्यही पनि अब मजासँग राम्रोसँग लगाउनु पर्ने हुन्छ। अहिले त वान मिस गेम फिनिस हो फेरि यस्तो बाटो, यस्तो डेन्जर बाटोमा होइन। अनि त्यही माथि झन् टर्निङ पनि पुग्दैन, हेर्नु सक्नुहुन्छ कहाँबाट घुम्यो होइन। त्यही हो, पछाडि पनि हेर्नु सक्नुहुन्छ धेरै जाम पारिदिइसकेको छ होइन, ट्राफिक धेरै लागिसकेको छ। अनि त्यही माथि झन् पानी परिरहेको, ओ ब्रेकै लागेन हेर्नु सक्नुहुन्छ, फेरि ठोकिसक्यो होइन। ब्याक सारम हल्का अब ब्रेकिङ पनि लाग्दैन नि त, अब के भयो ओह्रालोमा खासै ब्रेकिङै लाग्दैन, त्यही माथि झन् लोड धेरै छ होइन। अनि राम्रोसँग लाउनु पर्ने हुन्छ। अनि यहाँनिर पनि हेर्नु सक्नुहुन्छ टर्निङ फेरि यस्तो यस्तो बवाल बवाल टर्निङ छन् होइन, त्यही पनि के हेर्नु अघि पनि हेर्नु सक्नुहुन्छ। अब चाहिँ स्पिड एकदम पक्रिसक्यो होइन। अब चाहिँ हेर्नु होला म यस्तो ब्रेक हान्छु यस्तो सर रोकिन्छ नि। ल अब मर्रै धानमै सर देख्न सक्नुहुन्छ यति मजासँग घुम्यो होइन। त्यही हो, अब खुसी के कुराको लागि खुसी हुनु र यत्रो अब यता आयो फर्कियो होइन। अनि त्यही माथि झन् यस्तो बवाल ट्रक बनाएको थियो, तर के काम नै आएन यस्तो डेन्जर बाटोमा होइन। उकालो तानेन, ब्रेक फेल भयो भनौँ न। यही हेर्नु सक्नुहुन्छ यस्तो। अब हेर्नु सक्नुहुन्छ सर ब्रेक त हल्का हल्का कत्रो कत्रो काम गर्छ होइन, तर पनि कतिखेर लाग्दैन हेर्नु सक्नुहुन्छ। अब टर्निङ पुग्दैन, यति लामो टर्निङ हान्नुपर्छ हेर्नु सक्नुहुन्छ। यतिखेर मरमर गाडी आयो एक्सिडेन्ट हुने हुने एकदम नराम्रो लागिरहेको होइन, नरमाइलो। अनि अब चाहिँ म फाइनली पोखरा ट्रकको राख्ने ठाउँ होइन, यता सोरुमतिर आइसकेँ होइन। अब हाम्रो राख्छौँ। अनि मोबाइलमा चार्ज पनि धेरै छैन होइन। अब ट्रक सरक पार्क गरेर मजासँग अब सुत्नु पर्ला। अनि अब रित्तो ट्रक लगेर साँझ जानु पर्ला होइन नाइटमा। त्यही हो।
अब नाइटतिर कोही जाने साथीहरू भेटिन्छ भने होइन, पोखरासँग जानुपर्छ। जाने त टन्नै ट्रकहरू बसहरू हुन्छन् होइन। अनि फाइनल चाहिँ म चाहिँ आइसकेँ होइन। टर्निङ पनि राम्रोसँग पुग्दैन चाहिँ, कस्तो बाटो पनि साँघुरो होइन। अनि यही कम्पनीबाट चाहिँ मैले सामान लगाएको थिएँ होइन, सामान के भन्नु दराजहरू होइन, त्यही नै उकाल्दैन। अब चाहिँ ट्रकलाई यति कति पार गर्नुपर्ने हुन्छ, अब ट्रक पनि छैन यतै होइन। अब चाहिँ हाम्रो यात्रा चाहिँ साँझ हुन्छ। अनि अब यस्तो मजाको ट्रक मोडिफिकेसन गराएको थिएँ होइन, तर के गर्नु तानेन। अब चाहिँ यहीँनिर चाहिँ मैले ट्रक राख्नुपर्ने हुन्छ भन्दा नि हल्का तलतिर मोडेर राख्नु पऱ्यो क्या, त्यहाँदेखि साँझ लगाउनु सजिलो होला। र मैले तलतिर फर्काएर चाहिँ ट्रक राख्छु होइन। ओ तेरि धन्नै ठोकाएको थियो बे, धन्नै ठोकेको कस्तो फेरि म फेरि। र अब थोरै अगाडि राखेर यस्तो मजाको पार गर्नु पऱ्यो होइन, ठिक छ। र आजको भिडियो चाहिँ यति नै होइन। अब ट्रकलाई चाहिँ यहाँनिर राख्छु मैले, अब चाहिँ गएर सुत्नुपर्ने हुन्छ। अनि उकालो तान्दै तान्दै होइन, दुःख लाग्दो कुरो काठमाडौँ पुगी नपुगी नहुने काम थियो, तर सकिएन। हेर्न सक्नुहुन्छ पछाडि चाहिँ एकदम बबाल ट्रकको फोटो हालेको छैन मैले, एकदम मोडिफिकेसन दामी गरेको छु। र आजको भिडियो चाहिँ यति नै होइन। के कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नु होला होइन। अब कुनै स्टोरीहरू छ भने टक्क लगाएर कमेन्टमा भन्न सक्नुहुन्छ होइन। स्टोरी भन्छु, कुनै कमेन्ट छ भने चाहिँ होइन, कुनै अब आफ्नो केही प्रतिक्रिया छ भने तपाईँहरूले कमेन्ट गर्न होला होइन। अनि बालेन सरकार रवि लामिछाने फोटो हालेको छु होइन। ल आजलाई यति नै, फेरि पनि भेटौँला नेक्स्ट भिडियोमा। बाई है त।